नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको विषयमा हामीले राहु ग्रहको बारेमा चर्चा गर्नेछौँ। विभिन्न नवग्रहको बारेमा मैले चर्चा गर्दै आएको थिएँ र आज हामीले राहु कुण्डलीमा कस्तो कस्तो ठाउँमा हुँदाखेरि कस्तो फल दिने गर्छ, राहुले दिने शुभ अशुभ फलहरू के के हुन्, राहुबाट हामीले के के हेर्न सकिन्छ, कुण्डली हेर्दाखेरि राहु कुन स्थानमा छ, के के हेर्न पर्छ र राहुबाट हेर्ने कुराहरू के के हुन्, के के कस्ताहरू कुराहरू लस हुन्छन्, यी सम्पूर्ण जानकारीहरू मैले लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्। राजनीतिकमा हामीले राहुलाई चाहिँ राजनीतिक कारक ग्रह, छल कपट र निपुण हुने गर्छ र यसमा हजुरबा हजुरआमा र पनि हेर्ने गरिन्छ। राहुबाट आय निर्मित र विदेशबाट लाभ पनि राहुबाट हेर्ने गरिन्छ। विदेश यात्रा विशेष गरेर राहुबाट हेरिन्छ। जसले जहाज चलाउनुहुन्छ पाइलटको पनि कार्य राहुबाट हेर्ने गरिन्छ। मित्रबाट लाभ, भय र सजा र तपाईलाई जेल कोर्टकचहरीबाट पनि राहुबाट हेरिन्छ। हिम्मत र साहस कतिको छ त्यो पनि राहुबाट हेर्ने गरिन्छ। सजा र विदेशी भाषा र तकनिक ज्ञानहरू पनि राहुबाट हेर्ने गरिन्छ। राहु हाम्रो जीवनमा मनोकामनाको बारेमा विशेष गरेर बताउने गर्छ। राहु ग्रह भौतिक सुखको इच्छा गर्नेवाला ग्रह हो र राहुले डर अनिश्चित रूपमा लटरी, सट्टापट्टा, षड्यन्त्र, राजनीतिक, कूटनीतिक, छलकपटमा र आकस्मिक हुनेवाला घटनाहरूको बारे कारक ग्रह पनि हो र अन्तर्दृष्टि, अन्तर्राष्ट्रिय व्यापार र अतिरिक्त उडान र जहाज पाइलट र संस्कृत विभाग र जाँच र कुनै पनि इन्जिन, जेसी ब्युरो र सीबीआई राजनीतिक कारक ग्रह पनि विशेष गरेर राहु ग्रह हो। राहु यदि जन्म कुण्डलीमा बली छ, राहु उच्च छ भने व्यक्ति आत्मविश्वासी र आफ्नो निर्णयमा दृढ रहने खाले, आफ्नो कुरामा पछाडि नहट्ने खाले हुन्छ। यस्ता असाधारण साहस राख्नेवाला व्यक्तिहरू गजबका हुने गर्छन् र साहस राख्ने गर्छन् र बलवान राहुले जीवनमा अचानक सोच्दै नसोचेको उन्नति, प्रगति तपाईले कहिल्यै पनि कल्पना।